नमस्कार, आज हामी तपाईँहरूमा आज स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 लसर्गा बेसी, जो चाहिँ स्याङ्जाको सुदूरपश्चिममा पर्छ र हामी अहिले गिरमान जीको यो सानो एउटा बाख्रा फार्म जो चाहिँ नमुना बाख्रा फार्म छ, उहाँ चाहिँ सुरु गर्नुभएको छ, भर्खरै 8-9 महिना अगाडि सुरु गर्नुभएको छ। हामी त्यो फार्ममा उहाँले गरेका गतिविधि र उहाँले गरेका कामहरू, उहाँहरूको कुरालाई यो युट्युब च्यानल मार्फत तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। र यो युट्युब च्यानललाई धेरैभन्दा धेरै साथीहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएको छ। म फेरि पनि आग्रह गर्दछु, धेरैजसो युवाहरू साथीहरूले यसलाई चाहिँ लाइक सब्सक्राइब गरिरहनु भएको छ। अझै पनि धेरै लाइक सब्सक्राइब गरेर यहाँहरूले चाहिँ हाम्रो यो युट्युब च्यानललाई अरू धेरै साथीहरूमाझ पुर्याइदिन अनुसरण गर्नुहुनेछ। म यसका लागि यहाँहरूलाई यो आजको कार्यक्रमबाट यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रतिक्रिया गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम गिरमान राना, पालमदेवी साधु पालमदेवी गाविस थियो भने अहिले चाहिँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 पर्छ, लसर्गा बेसी भएको छ। मैले बाख्रा पालन गर्न थालेको खासै धेरै पनि भएको छैन, त्यही 7-8 महिना मात्रै भएको छ। खास गरी अब बाख्रा पाल्दाखेरि सबैभन्दा पहिला त अब घाँसको व्यवस्थापनै गर्नुपऱ्यो, त्यसपछि चाहिँ अब अलिकति तालिमहरू लिनुपऱ्यो, अनि त्यसपछि आएर खोर निर्माण। खोर निर्माणमा तपाईँको खास गरी हामी चाहिँ प्रायः जस्तो चल्ने यहाँ टाँड सिस्टमको नै भएको हुन्छ प्रायः हाम्रो खोरहरू। त्यो हिसाबले नै मैले पनि अलिअलि तालिम लिएर यो पेसा चाहिँ सुरु गरेको छु। अब हेरौँ कस्तो हुन्छ, अब लागि पर्ने हो, यसैमा लागि पर्ने भनेर नै आँटेर चाहिँ अगाडि बढ्दैछु। सफलता असफलता भन्ने त भविष्यले नै बताउला। जहाँसम्म अलिकति पोजिटिभली सोचेपछि काम गरेपछि सायद राम्रै होला भन्ने चाहिँ एउटा आशा पनि लिएको छु मैले। त्यसपछि बाख्रा पालन गर्ने क्रममा मैले पहिला त अब लोकल तरिकाले नै पालिएको थियो, अब त्यस्तो खोर पनि व्यवस्थित थिएन र 7-8 महिना अगाडिबाट मात्रै मैले चाहिँ अलिकति आधुनिक किसिमको भनौँ यो खोर निर्माण गरेर बाख्रा पाल्न सुरु गरेँ। र बोयर बोका पनि चाहिन्छ है भन्ने चाहिँ एउटा अहिलेको अवधारणा अनुसार नै मैले चाहिँ एउटा चाहिँ 100%को चाहिँ बोका म्याग्दीबाट लिएर आएर पालेको छु। यो यही हो। अहिले चाहिँ झन्डै 1 वर्ष हुन लाग्यो भनौँ, ठिकै छ, अहिलेसम्म सन्तुष्ट नै छु। अब बाँकी कुराहरू त पछि समयले नै बताउला, यही भन्न चाहन्छु। र खास गरी खोर व्यवस्थापनमा पनि अब तातो चिसो गरेर मिलाउनु पर्ने, अब हजुरको जसरी मैले अब तिरपाल लगाएको छु, यो अहिले जाडोको सिजन सुरु भइसकेको छ, त्यही भएर म चाहिँ माथि अलिकति एक बित्ता जति भनौँ न भेन्टिलेसन पनि छोडिदिएको छु, त्यहाँबाट चाहिँ अलिकति अक्सिजनहरू हावा प्रवाह चाहिँ होस् भनेर। अनि त्यस्तै अब घाम लागोस् भनेर मैले यो चाहिँ पारदर्शी पर्दा नै लगाएको छु माथि, त्यही नै हो। अनि यो साइडतिर घाम चाहिँ यताबाट पर्ने हुँदाखेरि यता अलिकति खुल्ला राखेको छु भने यता चाहिँ माथि 4 फिट जति काठकै चाहिँ खलिया ठोकेर मैले चाहिँ निर्माण गरेको छु। त्यही हो। अब हेरौँ, सिक्दै जाने हो, सरहरूसँग चाहिँ परामर्श लिँदै जाने, विज्ञहरूसँग सिक्दै जाने, नबुझेको कुरा सोध्ने, त्यही भइरहेछ अहिलेसम्म। हेरौँ, अब मसँग भएको अहिले चाहिँ पाठीहरूमध्ये बाख्राहरूमध्ये हजुरको चाहिँ 10वटा चाहिँ बाली गइसक्यो, यो चाहिँ 100% गएको छ। अब मङ्सिरदेखि फागुन चैतसम्म चाहिँ यसको ब्रिडिङ सिजन सुरु हुन्छ। हेरौँ बाख्रा के के जन्मिन्छ, त्यही नै हो खास गरी। हुन्छ, धन्यवाद। हुन्छ, यहाँ चाहिँ अलिकति समस्या भन्दा नि घाँसको त्यति साह्रो समस्या छैन अहिलेसम्म, किन भन्दा मेरो चाहिँ बाख्राको सङ्ख्या पनि कम्ती छ अहिलेसम्म त। अर्को सालदेखि अलिक बढ्ने आशा बढाउने लक्ष्य नै छु। अनि हजुरको हाम्रो के भन्दाखेरि यहाँ अलिकति बस्ती नजिक छ, त्यसरी घाँस व्यवस्थापन गर्न चाहिँ नजिक त छैन, अलिकति हामीले चाहिँ परिश्रम बढी चाहिँ लाग्ने भएको छ। अब पाखाबारीहरू खेतहरू चाहिँ अलिक टाढा छ गाउँभन्दा पनि, झन्डै आधा घन्टा, कोही कोही त 1 घन्टा पनि जानुपर्ने स्थिति छ। त्यो समस्या भनेको मेन त्यही नै हो मेरो। यदि चाहिँ नजिक चाहिँ मेरो भनौँ न जग्गाहरू हुँदो त मैले चाहिँ अथवा लिजमा पाएको भए लिजमा लिएरै भए पनि खेती गर्थेँ भन्ने चाहिँ मेरो सोच हो। अब हेरौँ भविष्यमा, अहिले चाहिँ त अलिकति सीमित मात्रामा मात्रै छ मसँग बाख्राहरू। भोलि अलिकति बढ्ने स्थिति भयो भने अरू कुनै पनि ठाउँमा गएर आफ्नै जग्गा अथवा लिजमा लिएर भए पनि गर्ने चाहिँ योजना छ। हेरौँ, अब त्यही नै हो। घाँसहरूमा मैले चाहिँ।
हिसाबले चाहिँ काट्नु परेको त्यो अझै पनि जारी नै छ। त्यसको लागि राइफलहरू पनि लगाएको छ। अब म चाहिँ अब युवाहरूलाई चाहिँ घाँस भनौँ न बाख्रा पालन गर्दाखेरि सबैभन्दा पहिला त म अघि पनि भनेको थिएँ, घाँस खेती लाउनै पर्यो तपाईँको। त्यसपछि आएर तपाईँको चाहिँ फोहोर व्यवस्थापन राम्रो हुनु पर्यो होइन, भेन्टिलेसनहरूदेखि लिएर सबै थोक मिल्ने खालको अब आधुनिक के भन्छ यो चाहिँ भनौँ न ताप्नु लुडहरू बनाएर गऱ्यो भने सहज हुन्छ। घाँस पनि तपाईँको खेर जाँदैन, अब सदुपयोग हुन्छ, कम मात्रामा खेर जान्छ। त्यसरी गर्दा आजको युवाहरूको अलिकति यो बाख्रा पालनमा धेरै लहर पनि चलेको म देख्छु। धेरै चाहिँ भनौँ न अब सामाजिक सञ्जालहरूमा युट्युबहरूमा हेर्दा पनि अब प्रायः साथीहरू वैदेशिक रोजगारबाट फर्केर यही नै गर्ने भन्ने चाहिँ पहिलो रोजाइ जस्तो मलाई पनि लाग्छ। त्यो म आफैले पनि हेरिराखेको छु। हुन त म पनि अब वैदेशिक रोजगारको क्रममा आजभन्दा भनौँ न 12-15 वर्ष अगाडि विदेशमै थिएँ। अब साउदी गइयो, दुबई गइयो, तर पनि अब त्यहाँ पनि दुःख त्यत्तिकै हुने है। त्यही भएर ठिकै छ, केही तालिम लिएर केही सिकेर बुझेर चाहिँ गर्दा बाख्रा पालनमा जहाँसम्म मलाई लाग्छ राम्रै होला जस्तो म चाहिँ एकदम ढुक्क छु। यहाँ चाहिँ अरू ठिकै छ। अब अरूभन्दा मलाई चाहिँ अलिकति घाँस काट्ने मेसिन, चाप कटर मेसिनको चाहिँ आवश्यकता छ। अब हेरौँ न, मेरो परिश्रम हेरेर प्राविधिक सरहरूले पनि यसो अनुगमन गरेर ठिक छ यत्तिको मान्छेले दिनुहुन्छ भन्ने जस्तो लाग्छ भने अलिकति अब केही पर्सेन्ट भए पनि छुटमा अनुदान दिनुभयो भने अवश्य पनि अब आभार चाहिँ व्यक्त गर्नेछु, आशावादी पनि छु।